आज मैले मेरो यस्तो रुमलाई बनाएँ, यस्तो राम्रो room. So hey guys, it's me Suresh. म काठमाडौँबाट आएको 2 दिन भइसकेको थियो र मैले डेली भ्लग हाल्छु भनेर अघिल्लो भिडियोमा भनेको थिएँ। आएर रुमको हालत हेर्दा मेरो टाउको दुखिसकेको थियो। अब होइन भनेर मैले हतार रुमलाई सफा गर्न लागेँ। यताउता कपडाहरू मिलाएर रुममा भएको माकुराको जालाहरू फ्यालेँ र पछि खाट मिलाउन लागेँ। खाट मिलाएर तन्ना हालेँ। तन्ना हाल्दाखेरि हावा सर आइरहेको थियो, मलाई मजा आइरहेको थियो त्यो तन्ना खेलाउनलाई। त्यसपछि मैले तन्नाको बुट्टाहरू मिलाएँ अनि हल्को पावर लाएर 10-10 किलोको दुईवटा सिरो बोकेर जुरुक्क पारेर अर्को रुममा आएर सिफ्ट गरेर आएँ। फेरि आएर कपडाहरू प्याक गर्न लागेँ अनि सिरानीलाई झ्याप्प पारेर अँगालो हालेर खाटमा राखिदिएँ। त्यसपछि कपडाहरू फेरि मिलाएर त्यो कपडालाई अर्को रुममा लगेँ अनि फेरि आएर बढाल कुढाल गरेर राम्रो बनाएँ रुमलाई। त्यसपछि त म उँधो हेर्दा नि मेरो अनुहार देखिरहेको थियो। त्यसपछि गफो फेरि कुनामा हेरेको, एक साइड त त्यस्तै फोहोर छ। अनि अब त थाकिसकेको थिएँ। बत्ती हाल्छु भनेर बत्ती हाल्नलाई ट्राई गर्न खोजेको, बत्ती त अगाडि नै बिग्रिसकेको रहेछ। घामले गर्दाखेरि बत्ती बिग्रिँदो रहेछ। अनि फेरि त्यो अर्कोपट्टि सफा गरेँ अनि टिभीलाई नि यसो पुछपाछ गरेर ऐना पुछ्दै आफूलाई यस्तो पोज हानेँ। त्यसपछि बाहिर गएर काँटी ठोकेँ। काँटी ठोकेर दुईपट्टि पर्दा साटचुट हालेँ। पर्दा हालिसकेपछि अब यो हो मेरो रुमको फाइनल लुक। कस्तो छ तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी फेरि भोलि भेट्नेछौँ। Thank you.